नमस्ते, जय शम्भो। पशुपतिनाथ बाबाले सबैको रक्षा गरून्, कल्याण गरून्। म तपाईहरुको साथी ज्योतिषी पूजा साधना मेरो च्यानलमा तपाईहरु सबैलाई स्वागत गर्दछु। मेरो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। यदि तपाई मसँग व्यक्तिगत रूपमा जोडिएर चिना टिप्पणी हेराउन अथवा बनाउन चाहनुहुन्छ भने 9863456233 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। व्हाट्सएपमा पनि यही नम्बर रहेको छ र हजुरहरू व्हाट्सएपमा पनि आएर म्यासेज गरेर सेवा लिन सक्नुहुन्छ। आज म तपाईहरुलाई हामी तमाम महिला दिदीबहिनीहरूको प्रब्लम हो एउटा मासिक धर्म जुन महिनावारी छ, त्यसको कारणले गर्दा हामी धेरैलाई गाह्रो भइरहेको हुन्छ। त्यही सम्बन्धी चाहिँ मैले एकदमै सरल र सजिलो उपाय लिएर आएको छु। यदि तपाईलाई मासिक धर्मको बेलामा एकदम पीडा हुन्छ, तपाईलाई चाहिँ एकदम गाह्रो बनाउँछ, पिरियडमा चाहिँ तपाईलाई पेट दुख्ने, कम्मर दुख्ने है, कहिले टाइममै पिरियड नहुने, 2-3 महिनामा बिराएर हुने, खुनहरू ब्लडहरू राम्रो नजाने र तपाईलाई तल्लो पेट दुखेर कतिलाई त पेन किलरहरूको सहारा समेत लिनुपर्ने मैले देखेको छु, भेटेको छु। र हजुरहरूलाई पनि त्यस्तो भएको छ भने तपाईले यो विधि गर्न सक्नुहुन्छ। तपाईहरूले सर्वप्रथम त एउटा रातो खालको धागो लिनुस्, त्यो कलवा बान्ने जुन डोरो बान्ने धागो हुन्छ त्यो धागो लिनुस् र त्यो धागो भगवानको अगाडि राख्नुस् र तपाईले फर्स्टमा एउटा मन्त्र दिन्छु, सबैले यो मन्त्र ध्यान दिएर तपाईले टिप्न सक्नुहुन्छ। ओम क्लिम क्लिम कामाख्या क्लिम क्लिम नमः। यो मन्त्र तपाईले त्यो धागोमा चाहिँ 9 पल्ट जपेर अथवा 7 पल्ट जपेर त्यो धागो आफ्नो दाहिनेपट्टि हातमा नाडीमा बाँध्नु होला। यो धागो तपाईले 21 दिनसम्म बाँध्नु पर्ने हुन्छ र त्यो निकालेर तपाईले तुलसीको फेदमा अथवा गंगामा बहाइदिन सक्नुहुन्छ। र अर्को छ, यो धागोको विधि गरे सँगसँगै हजुरले पिरियड भएको 5 दिन, 7 दिन अथवा 9 दिन यो दिनहरू अथवा तपाईले पिरियड भएपछिको पहिलो आइतबार अथवा मंगलबारको दिनमा है, आइतबार र मंगलबार चाहिँ बिगारको औषधिहरू गर्न एकदम बेस्ट दिन हो है। तपाईले चाहिँ त्यो आइतबार मंगलबारको दिनमा चाहिँ तपाईले के लिनुस् त, मह लिनुहोस् है, एकदम अर्ग्यानिक मह लिनुहोस्, अनि गाईको घिउ लिनुहोस्, शुद्ध गाईको घिउ लिनुहोस्, अनि त्यसपछि तपाईले अलिकति धतुरो मिसाउनुहोस्, अनि पाइयो भने कालो हलेदो भन्ने पाइन्छ, कालो हलेदो मिसाउनुहोस्। कति थोक भयो? 4 थोक भयो। अनि 7वटा सिङ्गो अक्षता लिनुहोस्, त्यसमा तपाईले भस्म हुन्छ, जुन हवनहरू गर्दा निस्किएको भस्म हुन्छ, त्यो भस्म नभए तपाईले धूप बाल्दा निस्केको खरानी भए पनि त्यो 7वटा अक्षतामा राखेर तपाईले के भन्नुहोस्, ओम क्लिम क्लिम कामाख्या क्लिम क्लिम नमः भन्दै 7 पल्ट यो मन्त्र भनेर हजुरले चाहिँ त्यो अक्षता जप्नुहोस्। त्यो जपिसकेपछि हे देवी, हे भगवती, हे आमा, मेरो शरीरमा भएका अथवा महिनावारीमा परेको बिगार, मलाई यस्तो पेट दुख्ने, कम्मर दुख्ने, खुन राम्रो नजाने, यस्तो यस्तो प्रब्लम हुन्छ, मेरो समस्त प्रब्लमहरू हटेर जाओस् भनेर हजुरले चाहिँ प्रार्थना गर्नुहोस्। गरिसकेपछि त्यो अक्षता तपाईले जुन अघिको मिश्रण छ, तपाईले जुन कालो तिल हैन, हलेदो, त्यो सम्पूर्ण कुराहरू राख्नु भएको थियो नि, त्यही भाँडोमा चाहिँ तपाईले त्यो अक्षता राखिदिनुहोस्। हामीले के के राख्यौँ त्यहाँ? हामीले कालो हलेदो, हलेदो चाहिँ अब पाएसम्म एकदम राम्रो है, हलेदोले एकदम राम्रो गर्छ कालो हलेदो। अनि त्यसपछि तपाईले धतुरोको त्यो भित्रको बीज हुन्छ, त्यो बीज हैन, 5-7 वटा बीज, अनि त्यसपछि मह, गाईको घिउ, अनि कालो तिल, अनि त्यसपछि अक्षता र भगवानको जुन शिवजीलाई चढाएको जल हुन्छ त्यो जल पाए त्यो जल, नभएदेखि शिवलिङ्गमा चढाएको जल, त्यो नभए गंगा जल, यदि 7 थोक मिलाएर चाहिँ हजुरले त्यो घोल बनाउनुहोस्। त्यो मिश्रण बनाइसकेपछि त्यो हजुरले सट्ट पिउनुहोस्। पिउसकेपछि एकछिन त्यो भाँडो घोप्टाएर राख्नुहोस् र त्यसपछि त्यो भाँडोलाई फेरि सुल्टो बनाएर राखिदिनुहोस्। यो विधि तपाईले 3 चोटि, एकदम औधी गाह्रो हुन्छ, हस्पिटलै जानुपर्ने बनाउँछ भने पिरियडको बेलामा चाहिँ हजुरले 7 पल्टसम्म यो विधि गरेर हेर्नुहोस्। यदि तपाईलाई ठिकै नर्मल्ली पीडा हुन्छ भने चाहिँ हजुरले 3 पल्टसँग आइतबार मंगलबार आइतबार पारेर चाहिँ यो औषधि प्रयोग गरेर हेर्नुहोस्, तपाईँलाई चैट हुन्छ है। तपाईँले यो विधि गरेर हेर्नुहोस् अनि मलाई भन्नुहोस्। यो एकदमै अचुक उपाय हो, एकदम घरेलु उपाय हो। हजुरहरूले यो विधि गरेर हेरेर चाहिँ लाभ उठाउन सक्नुहुन्छ भन्दै आजको बसाइबाट चाहिँ बिदा हुन चाहन्छु। यस्तै यस्तै जानकारीमूलक अरू अरू भिडियोहरू पनि हेर्न चाहनुहुन्छ भने तपाईँले कमेन्ट बक्समा गएर यो सम्बन्धी भिडियो बनाउनु भनेर भन्नुहोस्, मैले त्यही सम्बन्धी तपाईँहरूलाई जानकारी दिने प्रयत्न गर्दछु भन्दै आजको बसाइबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय श्रीराम, जय शम्भो, जय भोलेनाथ।